बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
अब धेरै इस्युमा कुरा गर्नु छ होइन, अब सबै इस्युमा कुरा गर्दा पनि चल्ने हो कि नचल्ने हो थाहा हुँदैन होइन। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो दौडेर आयो घोक्रो सुकायो, घोक्रो सुकाएको पनि भाडा उठ्दैन भन्नुहुन्थ्यो, भिडियो बनाएको पनि कस्ट
होइन, मेरो गठारदेखि यहाँसम्म आएर जाँदाखेरि जम्मा 100-150 को पेट्रोल खर्च हुन्छ।
150
100-150 रुपियाँ त जान्छ नि त आउने जाने गर्दा, अहिलेको तेलको खर्चको हिसाबले 100-150 को तेल खर्च हुन्छ।
गयो।
अनि तेल खर्च गरेर लिएर आए पछाडि त्यो पैसा त विदेश गयो नि त होइन।
त्यही त म
सरकारले खाएको कर त सरकारको भयो, तेलको पैसा पख्नु पख्नु, तेलको पैसा त विदेश गयो।
त्यही त पनि मैले
त्यति बराबर नै युट्युबबाट आएन भने म किन हिँड्नु भने नि, मेरो खर्च होस्, मलाई पैसा दिनु परेन कसैले, तर पनि मलाई चिनाउँछन्, राज्यलाई घाटा भएन नि।
त्यही त तपाईँ त्यही त तपाईँलाई धेरै दुःख नदिउँ भन्ने पनि लाग्छ, त्यही भएर यसो बेला मौका मात्रै फोन गर्छु म आजकल होइन। पहिला त रेगुलर मै लिन्थेँ होइन, आजकल चाहिँ बेला मौका मात्रै फोन गर्छु।
यसो एक दुई दिनमा आउँथ्यो,
यसो के भन्छ अल्टर परेको बेलामा ठ्याक्क तपाईँ पनि पायो भने छिर्नुहुन्छ होइन। आज तपाईँलाई सम्झेको कारण चाहिँ विशेष कारण छ क्या। त्यति बेला हामीले मुसाले तार काट्यो भनेर निकै हल्ला गऱ्यौँ है। तत्कालीन अर्थमन्त्रीले पदबाट राजीनामा पनि दिए, छानबिन समिति बन्यो, तर मुसाले तार त काटेको त्यो सही तार काटेर हिँड्छ भन्ने हिसाबले उनी फेरि पद बहालीमा गए होइन। अब अहिलेको अर्थमन्त्री यत्रो स्वर्णिम अर्थमन्त्रीको स्वर्णिम बजेटमा पनि तपाईँको इभीमा झन्डै झन्डै 2 अर्ब रुपियाँ कर छली हुने गरी करको दर हेरफेर सम्बन्धी सूचना चाहिँ अग्रिम लिक भयो भन्ने आरोप लागेको छ। अब यसमा त गम्भीर कुरा आएछ। अब अहिले कसैले उठाउँदैन यो कुरा, फेरि त्यो बिवाइडी भन्नेले खोइ के हो, सबैलाई एड दिने हो के हो थाहा छैन, कसैले पनि मूलधारका मिडियाहरूले उठाएका छन्। यसरी ठ्याक्कै इयर एन्डमा मात्रै होइन त्यत्रो 1100वटा गाडी इम्पोर्ट गर्नु भनेको सामान्य कुरा हो कि करको दर हेरफेर हुँदैछ भन्ने सूचना पूर्व जानकारी पाएर नै हो?
पूर्व जानकारी पाएरै हो
यो गल्ती हो नि त।
एकदम। 14 गते गाडी नै क्वारेन्टाइनमा नआइपुग्दै सोही दिन पेपरकै आधारमा जाँचपास हुनु भनेको
त्यो गाडी चाहिँ चाइनाबाट नेपाल नआइपुग्दै पेपरको आधारमा मात्रै जाँच पास।
नआइपुग्दै पेपरको आधारमा हामीहरूको कस्टममा चाइनाको कस्टम पारी हुन्छ, त्यसबाट कस्टम छुटेर नेपालको कस्टममा आए पछाडि जाँचपास हुने हो। चाइनाकै कस्टममा नआइपुगेको चिज नेपालको कस्टमबाट जाँचपास भइकन यता आइसक्यो भन्दाखेरि त पास भइस् भनेर अग्रिम एक्जाम दिनुभन्दा अगाडि नै पास भएको यो रेकर्डले यसमा राम्रै चलखेल छ।
2 अर्ब राज्यलाई घाटा लाग्ने भने पछाडि त 1 अर्ब मात्रै हाने पनि त 100वटा करोड त हाने, दुईमा आधा मात्रै हाने पनि 100वटा अर्ब त हाने।
र अनि सुन्नुहोस् है, आने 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 अनि अर्को कुरो के छ भने यसमा सबैभन्दा पहिला अर्थमन्त्री
अनि यो त कसले सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु, बिना गाडी भन्सार जाँचपास जसले गराउँछ नि त्यो मान्छेलाई चाहिँ अनुसन्धानको लागि विभागतिर तान्ने हो कि त्यो खोरमा चाहिँ तानेर अनुसन्धान गर्ने हो सर? मलाई यो कुरा बताइदिनु त। जो त्यो भन्सार प्रमुख भएर बसेको थियो, जसले चाहिँ तपाईँको गाडी बिना कागजातको आधारमा चाहिँ त्यो जाँचपास गरायो नि, त्यसलाई विभागतिर तान्ने हो कि तपाईँको सिआइबीले चाहिँ खोरमा तानेर चाहिँ अनुसन्धान गर्ने हो?
यहाँ अर्थमन्त्री नमुछिया भए खोरमा तानेर हो, मुछिए पछाडि मात्रै विभागमा तान्ने हो।
ए अर्थमन्त्री मुछेकै हो
यो हामीलाई रमेश लेखकले सिकाएको छ। दिनको 50 लाख खाए पछाडि अर्थ मन्त्रालयमा फिर्ता बोलाएको,
होइन? अनि
राजसभा बोलाएको हो किन
विषयान्तर होला, तर सुन्नु, त्यो दिनको एकछिन सुन्नु, त्यो दिनको 50 लाख चाहिँ अहिले कहाँ गयो त सर?
हुँदैन।
अहिले कसले खाइरहेछ?
अब अहिले 50 लाखमा
अस्ति मात्रै सङ्घीय संसदमा राप्रपाकी माननीय होइन तपाईँको खुसबु ओलीले प्रश्न उठाउनु भयो, भिजिट भिसामा अहिले पनि नेपाली युवा युवतीहरू विदेशी रहेका छन्, यसलाई किन नरोक्ने सरकार भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको छ, प्रश्न गर्नुभएको छ होइन।
गइरहेको छ,
अनि सरकारले के हेरेर बसिरहेछ त? अहिले पनि सेटिङमा युवाहरू बेचिरहेका छन्, भिजिट भिसामा अहिले पनि सेटिङमा युवाहरू गइरहेछन्, कसले खाइरहेछ त्यो 50 लाख?
के पनि हेरेको छैन, के पनि हेरेको छैन।
कसले खान्छ त?
अब अहिले 50 लाख उठाएको छ कि छैन भन्ने कुरो मात्रै हो।
अहिले नउठाइकन गइरहेछन् राज्य।
सुन्नु न, अब होइन त्यो त अब अहिले भिजिट भिसामा उडेकाहरूले उनले भन्नु पर्यो नि, कहीँबाटै थाहा नभइकन हामीले भन्ने कुरो भएन यतिखेर उड्नेहरूले। अब अस्ति नै पनि मैले तपाईँहरूकैमा बोले, अब मजाले आएकै हो त्यो, हामीले यति यति पैसा तिरेकै भनेर। भिजिट भिसाका लागि एयरपोर्टमा तिरे प्रिमियम है, फेरि कुनै दलाललाई दिएर अथवा भिजिट भिसा मिलाइदिए मान्छेलाई दिया तिमीहरूको राजी खुसी हो।
उसले पनि त दुःखै गरेर कमाएको पैसा भनेर लिन्छु मैले, यसलाई भिसा मिलाइदिने हो भने त्यो सबै प्रक्रिया गर्ने भनेदेखि मेरो पनि त बाहिर जाने काम भनेर म प्रोसेसमा लागेको छु। मैले एउटा कन्सल्टेन्सलाई जिम्मा लाउँछु भने मलाई थाहा कि त मैले घरमा बसेर अनलाइनबाट गर्नु पऱ्यो, हेर्नुहोस्, होइन भने मैले कसैलाई तपाईँहरू कसैलाई जिम्मा लगाएँ भने मैले तपाईँहरूको पारितोषिक दिनुपर्छ। त्यो तपाईँलाई तोकेर मोटिभेट हुने बराबर तपाईँलाई लागि पर्नलाई चित्त बुझ्ने गरी दिनुपर्छ पैसा, आफ्नो कमाइमा कतिको हुन्छ त्यो अनुसार हेरेर दिनुपर्छ। त्यसमा हामीलाई आपत्ति छैन। हेर्नुहोस् त्यो पैसा के गरे कसो गरे भन्ने कुरो। अर्को कुरो के छ भने जब एयरपोर्टबाट निस्किनलाई नै त्यो भिजिट भिसामा पैसा अहिले पनि 20,000 25,000 50,000 बुझाइन्छ भने त्यस्ता बुझाउने मान्छेले खबर दिनु पर्यो।
फेरि यो
खबर दिए पछाडि चाहिँ यो सरकारलाई नै खबरदारी गर्छौँ हामीले।
अहिले चाहिँ बुझाउनु परेको छैन।
त्यो अब अहिलेसम्म जानकारीमा लिएर आएको छैन नि त।
ए
लुकी लुकी गरेलाई त अब हामीले लुकेर गरेर दुइटैले भन्दैनन् भने त अब होइन, त्यो उसले हँसाउले भने जस्तो हो, छानामा के आकाशमुनि छानो, के आकाशमुनि एन्टिना, एन्टिनामुनि छानो, छानोभन्दा मुनितिर टिभी हेर्न जानु, अनि त्यहाँ आउँछ देश विदेशको खबर, रामेको श्याम श्रीमती श्यामेको लभर भनेर जिस्क्याउँथ्यो उसले, त्यही अनुसार हुन्छ।
सुन्नु न, म ठिक छ, अब यो विषयान्तर हुन्छ त्यही भएर मैले भने म एकदमै यो करछली प्रकरणमा उ छु क्या, किनभने यहाँ खोइ त्यो एउटा हुन्छ नि संसदमा त्यो प्रतिपक्षी भन्ने हुन्छ नि, त्यो प्रतिपक्षले कतै आवाज उठाएकै सुनिरहेको छैन कि यो करछली प्रकरणमा।
ल भन्छ हुन्छ, त्यसो
पहिला त जबरजस्त रूपमा उठाइएको थियो होइन, अब अहिले यो प्रतिपक्षले उठाएको छैन। अब मैले यहाँ च्याट जिपिटीलाई सोधेँ, हेर्नुहोस् है, बीवाईडी गाडीमा करछली प्रकरण र होइन यसमा अर्थमन्त्रीको शङ्कास्पद भूमिकाबारे के समाचारहरू, तथ्यगत विश्लेषणहरू के छन् भनेर सोधेको, उसले केही तथ्यहरू यहाँ राखिदिएको छ, म अलिकति पढेर सुनाउँछु।
पढ्नुहोस्।
बीवाईडी करछली प्रकरण पूर्ण विश्लेषण, के भयो मूल घटना। अब हुन त हाम्रै सांसदहरू सङ्घीय संसदको रोस्टम सङ्घीय संसदमै उभिएर च्याट जिपिटीबाट पढ्छन् होइन, अब मैले चाहिँ च्याट जिपिटीबाट नभइकन क्लाउडबाट पढिरहेको छु होइन। के भयो मूल घटना भन्ने कुरा अलिकति जनतालाई पनि बुझ्न सजिलो हुन्छ। सशस्त्र प्रहरी बलले मुस्ताङको कोरोला नाका हुँदै नेपाल प्रवेश गरेका 774वटा बीवाईडी इलेक्ट्रिक गाडी जोमसोम पर्वतको कुस्मा र कास्कीको हेम्जाबाट बुधबार राति र बिहिबार बिहान जफत गर्यो। नुवाकोटको पासाङ लामु सडकबाट थप 2वटा गाडी जफत गरियो, भनेपछि 776वटा गाडी। एपीएफ प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टका अनुसार राष्ट्रिय बजेट घोषणा पूर्व नै इबीमा कर दर परिवर्तन सम्बन्धी सूचना चुहावट भएको आशंकामा गाडीहरू थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। अधिकांश गाडीमा नम्बर प्लेट समेत नभएको र विभिन्न जिल्लामा ढुवानी हुँदै थिए। साइमेक्स इन्कर्पोरेसन र बीवाईडीको नेपाली वितरकको भूमिका। बीवाईडीको नेपाली अधिकृत वितरक साइमेक्स इन्कर्पोरेसन प्राइभेट लिमिटेड उच्च क्षमताका इभीको भन्सार र सरकारी महसुल छुट पाउन मूल्य कम देखाएको आरोपमा पहिलेदेखि नै छानबिनमा थियो। अहिले कम्पनीमाथि नयाँ आरोप छ, गाडी शारीरिक रूपमा नेपालको भन्सार क्षेत्रभित्र नआउँदै कागजातका आधारमा मात्र भन्सार जाँचपास गरिएको, केही भन्सार अधिकारीसँगको मिलेमतोमा गाडी नआउँदै क्लियरेन्स गरिएको भन्ने आरोप छ। प्रारम्भिक अनुसन्धानले देखाएको छ, कम्पनीले आगामी बजेटमा इभी कर बढ्ने अन्दाज गरी करिब 200 गाडीको भन्सार घोषणा र महसुल तिरेको थियो। तर छानबिन टोलीले 50 भन्दा कम गाडी मात्र भन्सार यार्डमा भेटेको छ, बाँकी गाडी अझै चिनमै थिए। तपाईँले भने जस्तै होइन। कर बचाउने चाल र बजेट इनसाइडरको आशंका। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत इभीमा कर संरचना परिवर्तन हुने थाहा पाएपछि केही आयातकर्ताले पुरानो कर दरमा फाइदा लिन हतारमा भन्सार जाँचपास गराएको आशंकामा अनुसन्धान अगाडि बढेको छ। यो बजेट चुहावटको सबैभन्दा गम्भीर पक्ष हो। बजेट सार्वजनिक हुनु अघि नै भित्री जानकारी पाएर अर्बौं कर बचाउने खेल। अब भनेपछि यसमा इनसाइडर इन्फर्मेसन चाहिँ लिक भयो भन्ने यसले पनि तपाईँको आकलन गरेको छ। अब त्यो इनसाइडर इन्फर्मेसन लिक चाहिँ गर्यो कसले त?
अब सुन्नुहोस्, अब सुन्नुहोस्, यसमा जाउँ। पहिलो कुरा, यो गाडीहरू अहिले आइसकेको रेट नबढिकन, बजेट त पास भएको छैन, बजेट पास नभइकन र बजेटको त फेरि हामी साउन 1 गतेदेखि लागू हुन्छ होइन।
अहिलेसम्म ल्याउन पायो।
अब सुन न, त्यो लागू हुन्छ एक। अनि दोस्रो कुरो, दर बढिसके पछाडि चाहिँ भन्सार गर्ने बेला कि भन्सार रोकिनुपर्छ, त्यो एकैचोटि वार्रै आउँछ नि त बढी। अनि कि त्यो आयो भने समय 30 गतेभित्रै आयो भने पनि ती गाडीहरू बिक्री हुँदाखेरिको मूल्य राज्यले निर्धारित गरेको हुनुपर्छ।
त्यही त भोलि बजारमा बेच्ने बेला तपाईँ र मैले अहिले 43 लाखमा 44 लाखमा पाउँछौँ BYD Atto 2 होइन, 57 कति लाखमा पाउँछौँ BYD Atto 3।
त्यो पाउनुहोस् है, बजारमा बेच्ने रेट
अब यो नयाँ मूल्यले त त्यसलाई आकाशी नै भयो, झन्डै 55 लाख त बिवाइडीको मात्रै एटिट्युडै बढी भयो एउटैको होइन।
करिब 10 लाख जति जाने भयो एउटैको।
अनि त्यो कुन मूल्यमा यिनीहरूले बेच्छ त? अनि त्यो बिचमा त यिनीहरूले दाम कमाउने भयो नि त।
हो यही त। अब भोलि
दुई अर्ब, सुन्नुहोस् न, 2 अर्ब राज्यलाई कर छली भयो। अब यिनीहरूले कति अर्ब चाहिँ त्यसमा कति हान्ने भयो त उनीहरूले?
यो व्यक्तिलाई भयो यो कमाइ हो। अब मलाई पक्ष है, अब यति हुनु है, अब 10 लाख रुपियाँ भने जाँदा 1100वटा भने जाँदै त्यो 110 करोड न भयो
1100वटा है एकैचोटि।
होइन। अब 1000 1100वटामा पऱ्यो भनेदेखि अब होइन, केही गाडीहरू मान्छेले किन्दै लिएर गएर त्यो फाइदा हुनु भिन्नै कुरो होइन। उनीहरूले त्यसमा पनि भोलि बेच्दाखेरि नाफा अलिकति बढी लिएर मार्केट कम्पिटिसनमा नाफा लिन सजिलो भयो आयो, त्यही त्यो रेटमा पुरानो रेटमा दिनुपर्ने भयो। अर्को बुकिङ भइसकेका हुन सक्छन् गाडीहरू हेर्नुहोस् है, सबै नाफा भनेर एकै ठाउँ नखोज्नुहोस् है, हामीले धेरै कुराहरू अब बुकिङ भइसकेकोले त अहिलेकै 43मा बुकिङ गरेर मैले 43मा गाडी पाउँछु भनेर 43को गाडी मैले 43मा पाउँछु भनेर 10 लाख बुकिङ गरिसकेको छु, मैले 33 दिएर लिने हो नि त एग्रिमेन्ट अन्तर्गत, त्यो भित्रै लिने भनेर त्यसरी बुक भएको प्रमाणसहित कोही गएर लिएर आएको भएदेखि यी कुराहरूमा उनीहरूले त त्यो त फेरि साउन्ड लाग्दैन। हेर्नुहोस्, बुक भएको गाडी त बुक भइसकेको गाडी त के हुन्छ भने डेलिभरी हुन्छ, कसैको ब्याङ्किङ प्रोसेस केही रह्यो भने पनि स्टोरमा रहन्छ, डेलिभरी होइन, के भन्छ डिओ भन्छ होइन, डेलिभरी अर्डर होइन, त्यो डेलिभरी दिनुपर्ने डिओ प्राप्त नभएको बैङ्कहरूबाट डिओ प्राप्त हुन कसैलाई बाँकी रह्यो भनेदेखि त्यो गाडी उनीहरूसँग सोरुममा रुनु छुट्टै कुरो हो, त्यो पनि भोलिपल्ट त्यही रेटमा बुझाउनुपर्छ, दिनुपर्छ गाडी। यस्तो कुराहरू त्यो प्रमाण लिएर आएर बिवाइडीको अहिलेको उसले बुकिङ भइसकेका गाडीहरू हुन त अब आफै पनि आफ्नै मान्छे देखाएर नि बुकिङ गर्छन्, त्यस पछाडि बेच्न नि सक्छन्। यो हुँदाखेरि त अब त्यहाँबाट भन्सार मिलाउन सक्ने मान्छेले भित्र केटाकेटी मिलाउन नसक्ने होइन बुकिङ दिएको। तर बुकिङको हिजै यो गाडी आउनुभन्दा अगाडि नै बैङ्कमा पैसा जम्मा गरेको बुकिङ स्लिप हुनु पर्यो, डिपोजिट स्लिप, त्यो सहित राखेर दिने हो भने छानबिन स्पष्ट रूपमा अगाडि आउँछ, नत्र यहाँ अर्थमन्त्रीदेखि लिएर लगायतको पुरै टिम अरबौँको खेलमा लागेको हुन्छ।
चोख्याउनको लागि त
यसको पहिलो जिम्मेवार व्यक्ति भनेको अर्थमन्त्री हो।
चोख्याउनको लागि त डिओ प्राप्त भएको, कसैले फोनबाट बुकिङ गरे, कसैले इमेलबाट बुकिङ गरे, कसैले यसो चिया पसलमा भेटेको भरमा बुकिङ गरे, जे भन्दै पनि भयो चोख्याउनको लागि।
पैसा राखे आउनुपर्छ, त्यस्तो भन्न पाइन्न,
तर अघिल्लो साल जम्मा 3500वटा गाडी बेच्ने साइमेक्सले एकैपटक अहिले 1100वटा गाडी भन्सार जाँचपास गराउनु भनेको चाहिँ चलखेल त हो, इनसाइड इन्फर्मेसन त हो भन्ने कुरा त क्लियर हुन्छ नि।
टोटल 3500 बेचेको पोहोरको साल।
टोटल 3500 भन्ने अब यो तथ्याङ्क एउटा निकालेको छ कुन चाहिँ पत्रिकाले होइन, अब मेरो चाहिँ आधिकारिक डाटा होइन, यो कुनै पत्रिकाको हो, सायद मैले बिहान डाउनलोड पनि गरेर राखेको छु।
अनि अर्को कुरो, एउटै कुरो यिनीहरूमा चलखेल भएको छैन भन्नलाई यताउति गर्नलाई त्यहाँ आइसकेका गाडीहरू पास भएका थिए भने बजेट आउने नआउने भन्ने हुँदैन, प्रक्रियागत रूपमा गएको हुन्छ। भन्सारमा डेलिभरी दिँदै गर्दा कम्पनीको डेट कहिले पर्छ त्यो यहाँ बजेटको दिन पर्यो भन्न पाइँदैन थियो। तर पारीबाट गाडी वारी नआई बजेटको आउनुभन्दा अगाडि नै भन्सार क्लियरेन्स लिइसकिन्छ पेपरको आधारमा हो, डकुमेन्टेसन पेपरको आधारमा लिइन्छ भनेको यो चाहिँ चुहावटको खबर थाहा पाएरै हो। गोल्डन वागले यदि स्वच्छ मान्छे हो भने को कोले त्यो लिकेज गरे के गरे तिनीहरू मान्छेहरूभित्र छानबिन गरेर तिनलाई भित्र राखेर छलफल गर्नुपर्छ। हेर्नुहोस्, राजस्व चुहावटमा भित्र लिएर गएर राख्नुपर्छ, तपाईँले भने जस्तो कस्टडीमा लिएर कारवाही गर्नुपर्छ। हेर्नुहोस्, होइन कस्टडीमा लिँदैन र विभागतर्फ तानेर कर्मचारीलाई राख्छ,
विभागमा तान्ने भनेको जोगाउने हो नि होइन, तपाईँ हामीले बुझेको त।
जोगाउने होइन, आफू जोगिने हो। अनि आफू स्पष्टीकरण नदिएर प्रकाशित गर्ने पत्रिकाका विरुद्ध मुद्दा हाल्नलाई साइबरतिर लाग्छ अर्थमन्त्री भने पछाडि उसले दाम भ्याछ। यो चाहिँ ठोकुवा गरेर भन्छौँ हामी। साइबर किन? प्रश्न उठिसके पछाडि जवाफ दिने हो, प्रश्न उठाउनेलाई समातेर लिएर जान्छ भने पछाडि ए तैँले मेरो किन कुरो उठाइदिस्, तेरो मुद्दा फिर्ता लिन्छु, तँलाई पनि भाग दिन्छु भन्न खोज्या त हो नि। भाग दियो भनेदेखि त जनताले त भाग लिन्छ, जनतालाई पो भाग दिनु पर्दैन त। जसले प्रश्न उठायो हामीलाई गलत सूचना पाइएछ भन्छ, सूचना लेखिदिन्छ फेरि, ए यसले गलत लेखिदियो, उसलाई दाम कमाउनु पर्यो हो कमाइको। नेपाली जनताले सधैँ सबै कुराहरू सम्झेर बस्दैनन्। हेर्नुहोस्, अब त्यसकारण अर्थमन्त्रीले के अर्को कुरो गर्न सक्नुपर्छ। अहिले बजेटमा संशोधन प्रस्ताव राखेर अहिले आएका सिरिजका गाडीहरूको बढेको ट्याक्स दर हटाइदिनुपर्छ। घुस खुवाएको रहेछ भनेदेखि त
तिनीहरूले बढेको रेटमा बेच्न पाएन, त्यो त गर्नुपर्छ क्या सरकार।
त्यो बेच्न कि उसलाई बढेको रेटमा बेच्नु दिनु भएन त्यति गाडी होइन। त्यो त फेरि तपाईँको भित्रबाट बढेको भने उही चिनी बेच्दाखेरिको साल्ट ट्रेडिङले 65 रुपियाँ किलोमा दिन्छ भन्थ्यो, पनि यहाँ
होइन, अनि यो होइन सुन, यो देशमा नि, यो देशमा दुःख गरेर कमाउनेहरूले कहिले पनि नकमाउने, अनि जहिले पनि के भन्छ सरकार चाहिँ बिचौलियाहरूको सेटिङमा बजेटमा इन्क्रिमेन्ट गर्ने, त्यो सूचना तपाईँको पूर्व सूचना चाहिँ लिक गराउने, अनि बिचौलियाहरूले ऋण खोजेर धन खोजेर कहाँ कहाँबाट झ्याम झ्याम गोदाम भर्ने, अनि त्यहाँबाट उनीहरू चाहिँ अरबौँ कमाइरहने, अनि हामी चाहिँ सधैँ कङ्गाल भइराख्ने।
त्यो हुँदै एकैचोटि त्यही बनाएकै त अहिलेसम्म गरेकै त्यही त हो नि।
खालि यत्तिकै भर्नु मात्रै कमाउने यिनीहरूले।
त्यसकै लागि 500 हजारको नोट हटाएर सिङ्गल खाता बनाऊ, सबैको पैसा पारदर्शी बनाऊ भनेर भने त हो नि मैले।
अब 500 र हजारले आयो होला त गाडी।
कस्तो कुरो गरे, बेच्ने र किन्नेहरूको खाता पैसा देखिए पछाडि अहिले एमाउन्ट थाहा हुँदैन थियो। अब के हुन्छ हेर्नुहोस्, तपाईँले भनेको कुरा म भन्छु। तपाईँले भने जस्तो सरकारले यी गाडीहरूलाई सम्बन्धित रेटमै बेच्ने भनिदियो बुकिङ गरे मान्छेको। त्यो भनिसके पछाडि उसले ल हस् भन्छ। मैले तपाईँलाई एउटा उदाहरण दिँदै थिएँ, साल्ट ट्रेडिङ कर्पोरेसनले 65 रुपियाँ किलोमा चिनी बेचेको थियो, बजारमा 105 रुपियाँ पैसा चिनीको पर्थ्यो, 105 रुपियाँ। किन थाहा छ? 65 रुपियाँ हुँदाखेरि किलोको 65 रुपियाँ हुँदाखेरि व्यापारी पसले गए पछाडि पसलेले 3250 रुपियाँ पैसा क्विन्टलको जम्मा गर्थ्यो, एक क्विन्टलको 3250।
किन?
अनि 1500 रुपियाँ पैसाको टिकट टाँस्थ्यो, एउटा 500को एउटा 1000को साल्ट ट्रेडिङलाई। अनि टिकट झिकेर बलीमा हाल्थ्यो, भौचर नेपाल सरकारकोमा जान्थ्यो। बेलुका सरकारले टिभीमा हामीले साल्ट ट्रेडिङबाट 65 रुपियाँ किलोमै दिएछ भन्ने, जनता छोरा लाइनमा हुन्थे, लाइनमा भएकालाई 65मै दिने हो, तर 3 किलोभन्दा नदिने, स्टक कम छ। लाइन बस्छ गाउलिया छोरो 35 तिहाई 105का निम्ति बिहानदेखि गएर लाइन बस्छ, कोही छरछिमेकको वरिपरिको मान्छे बस्ला, लाइन फेरि कत्रो हुने भने नि नेपाली जनता छोरालाई 50 रुपियाँ पाए पछाडि के के नहुला जस्तो जम्मै त्यो ग्यासको लाइनमा बसेर पेट्रोल पम्पको लाइनमा बसे जस्तो बसिहाल्ने। लाइन पनि व्यापक देखिन्थ्यो। लाइन धेरै भएको हुनाले 3 किलो मात्रै दिने भनेको छ भन्ने, एक क्विन्टलमा 33 जनालाई पुग्ने, 3 बोरा दिँदाखेरि 300 जनाको लाइन जोख्दै दिँदै गर्दा एकजनालाई 7 मिनट लाउँदाखेरि दिन बित्ने। अनि पसलेले साल्ट ट्रेडिङकै चिनी लिएर जान्थ्यो, एक क्विन्टलको 3250 नगद, 1500 रुपियाँ पैसा टिकट टाँस्ने के भाउचरमा, 1500 रुपियाँ पैसा उनीहरूले भित्र हाल्थे अनि पठाउँथे। 1500 दिने बित्तिकै 30 रुपियाँ किलो बढी पऱ्यो कि परेन? 95 भयो। पसलेले 105मा बेच्थ्यो 10 रुपियाँ खाएर, ब्ल्याकमा किनेर लिएर आएको। अनि उसले 10 रुपियाँ पैसा नखाएदेखि त्यो चिनी 2 बोरा चिनी बोकेर लिएर जाँदाखेरिको ढुवानी भाडा पनि चाहियो। किराना पसलेले चाहिँ कालो बजारी गरो, कालो बजारी हाकिम साहबले गरे, अनि त्यो हुन्छ भने पछाडि अहिले बिवाइडी त्यहाँभन्दा बढी बेच्न पाइँदैन भनेर गोल्डन वाग्लेले भन्यो भने ती गाडीहरूलाई के गरिन्छ, अर्को 55 लाख पर्छ, तँलाई 43को बिल आउँछ, पैसा तैँले 50 लाख दिनुपर्छ, 3 लाख रुपियाँ तँलाई छुट, 7 लाख रुपियाँ पैसा हाम्रो त्यत्रो पैसा लगानी गरेर छुटाउँदाखेरि परेको छैन, त्यही खानलाई त गरे, नभएदेखि अर्काले लान्छ भनिदिन्छ उसले। 7 लाख रुपियाँ नगद बुझ्छ उसले, फिजिकल्ली क्यास, बाँकी 43 लाख रुपियाँ पैसा चेकबाट बुझ्छ, आखिर जनतालाई बढी पर्छ। अनि उसले खाएको घुस पनि पच्यो, उसको व्यवस्थापन पनि भयो, यो हल्ला भइसके पछाडि सकिन्छ। त्यसकारण गोल्डन वाग्लेले 1 रुपियाँ पैसा नि घुस खाएको छैन भने अहिलेका त्यो सिरिजका गाडीहरूको ट्याक्स रेट जति वृद्धि भएको छ हाललाई होल्ड गर्नुपर्छ संशोधन प्रस्तावले। त्यति गरोस् त ल, त्यो गर्यो भने ठिक छ।
त्यो मात्रै होइन, अस्वाभाविक रूपमा एकै रातमा त्यत्रो चाहिँ जाँच पास गर्ने त्यो भन्सार प्रमुख को हो, त्यसलाई समातेर दुई डन्डा त हान्नु पऱ्यो नि सर, कोरा त हान्नु पर्ला।
पहिला अर्थमन्त्रीलाई समातेर इन होल्डमा राखेर गर्नुपर्छ भने सरकार ए नगरेदेखि छोडिदिनु नि त, यो पनि त्यही पारा उही त हो नि, हामी पनि उस्तै हो ब्रो, भिजिट विषय हो, इजिट विषय हो।
कहाँ राजसभाको सरकार अर्थमन्त्रीलाई समात्न सकिन्छ? यो पनि विषय विषय हो।
अर्को कुरो के आतुर छ खानलाई, हामीले भनेको छ गोल्डन वाग्लेको यो डिसिजनलाई फर्काउन नसक्ने गरी यसरी स्पष्टीकरणतिर लाग्यो भने हामीलाई पनि थाहा छ क्या गोल्डनजी, तपाईँका श्रीमती छोराछोरी होइन विदेशमै छन्, घुस उतै बुझ्दाखेरि पनि म्यानेज गर्न सकिन्छ हजुर, हजुरको यहाँ एक्लै घर नेपाल आएर देश चलाउन आउनुभएको मान्छे हामीलाई थाहा छ। विश्व बजारमा 11औं तहबाट माथितिर लाग्न पाइएन, डिसिजन गर्नलाई नेपाल चाहियो भनेर आउनुभएको मान्छे हो तपाईँ। तलब सलब भत्ता यताउति सेवा सुविधा नाम इज्जत नभएर आएको होइन। पद पनि पाउने, दाम पनि आउने, डिसिजनमा नि जान पाइने भनेर नेपाल फर्किया मान्छे हो। जसले परिवारलाई नेपाल लिएर आएको छैन ऊ मान्छे अर्थ मन्त्रालयमा छन् होइन। फुर्ती गर्दा हुन्छ, मलाई घुस चाहिँदैन भनेर अहिलेसम्म घुस खाँदै नखाइकन त्यत्रो पैसा मलाई चाहिँदैन, अर्का चाहिँदैन भनेर बाटा भेटाको पैसा पनि फिर्ता गर्ने गरिबका छोराले मात्रै हो। मन्त्रीले पैसाले पुग्यो भन्ने भनिया भएदेखि नि काठमाडौँ भ्यालीभित्र 83 ठाउँमा जग्गा, अनि घरा सुन भने पछाडि तोलामा होइन किलोमा, तोलामा होइन किलो किलोमा, किलो पनि 1-2 किलो होइन, बोरामा हाल्ने गरी राखेर धेरैजनाले सम्पत्ति कमाउन पाउने बाउका मिलन्जेलसम्म व्हाइट बडी देउबाका आहारा पैसा थन्किँदैन थिए। हेर्नुहोस्, एउटा छोरो होइन काठमाडौँमा 17 रोपनीको कम्पाउन्डमा घर, प्रधानमन्त्रीको पुत्र, लगानी 1000 ठाउँ, 123 ठाउँमा के 83 ठाउँमा पूर्जा र बैङ्क ब्यालेन्स र पूर्व प्रधानमन्त्रीको सेवा सुविधा जम्मै खानेले घरमा पैसा राख्नलाई त गर्ने ठाउँ नभेटेर खालो खनेर लुकाएर पैसा राखो। पैसाले कसैलाई नि पुग्दैन, मलाई चाहिँदैन नभन, बढी चाहिएर आएका हो होइन, बढी चाहिएर आएको हो।
अब अमेरिकामा बसेका मान्छे तपाईँको पैसा बढी चाहिएर यहाँ आउँछ नि त, अमेरिकामा बस्नु होला नि।
अमेरिका काम गरे मात्रै आउने, गतिलो काम गरे $10 पाउने
मेडिकेट ठगे पनि हुँदो रहेछ त, उहाँ अरबौँ कमाउँदो रहेछन्।
कसले
उहाँ देख्नु भएन मेडिकेट मा आउने पैसा चाहिँ ठगेर मस्त कुस्त कमाएका रहेछन् मान्छेले, कतिले
कमाउँछन्
कमाउनेले।
होइन। अनि त्यसपछि गएर यस्ता कुराहरू नगरौँ, होइन भने यो घोटाला ढाकछोप होइन, घोटाला नियन्त्रणमा जाउँ। ढाकछोपमा जाने र स्पष्टीकरणमा गयो भने स्पष्ट हुनुहोस्, संलग्नता छ।
विपक्षीले नि दाम पाएको हो, बोल्दैन त विपक्षी कहीँ पनि।
अच्छा, यिनलाई के थाहा भने हर्क साम्पाङलाई त बालेनको राजीनामा चाहियो,
त्यो बिचरा हर्क साम्पाङलाई त थाहै छैन यो विषयको। हर्क साम्पाङलाई बालेनको राजीनामा चाहियो होइन, थाहै छैन यो विषयमा। तर यति गम्भीर विषय आउँदा पनि अरूहरू चाहिँ चुइक्क बोलेको छैनन्, यिनीहरूले पनि पाएको दाम।
अरूलाई जम्मै पहिल्यैदेखिको थाहा छ नि त, उनीहरूले अहिले जानेर गरे हो र भने
ए उनीहरूले पहिला पहिला फेरि खाएको उकालो पऱ्यो।
पहिला गरिरह्यो, तिमीहरूको पाला गरेको थियो, अहिले पाला आउँदाखेरि चाहिँ तिमीहरूले गराउनु पर्ने भने पछाडि उसै त बेजत खप्न नसकेहरूले अर्को थप बेजत विगत 10 वर्षदेखि भने पछाडि त फेरि छानबिन गर्नु पर्यो नि त्यो कम्पनी ल्याएदेखिको।
हो त, त्यो कम्पनी सबैभन्दा
यो त मोनोपोली गर्नका लागि राज्यले बनाएको वातावरण हो। हामी पारीबाट ल्याउँछौँ र भन्सार पनि तिर्छौँ भनेर गाडी किन्न पाइँदैन नि, 15% एक्स्ट्रा तिर्नुपर्छ अन्त शुल्क।
के अरे
तपाईँ गाडी आफै गएर चाइना गएर बिवाइडी किनेर ल्याउनुहोस् होइन,
अहिले त दिँदैन।
पाउनुहुन्न तपाईँले,
अहिले तपाईँको उसले के भन्छ, कम्पनीले मात्रै ल्याउन पाउने।
त्यो कम्पनीले मात्र ल्याउनु पाउने अनि अर्कोलाई नदिने। जस्तो टाटाको गाडी सिप्रतिदेखि बाहेक अर्काले ल्याउनु पाउँदैन। हामी भन्सार पनि तिर्छौँ, जम्मै तिर्छौँ, त्यही सिप्रतिले खाने कमिसनको पैसा 1-2 लाख रुपियाँ हामी खान्छौँ भन्दाखेरि हुँदैन,
त्यही त, सरकारलाई चाहिने त के हो? सरकारलाई चाहिने त तपाईँको कर हो। सरकारलाई हामी कर बुझ्छौँ र हामी आफै ल्याउँछौँ भन्दा पनि नभने कस्तो अचम्म कि यो संसारको कुनै देशमा नि हुन्न होला यो चाहिँ।
पाइँदैन हो। अनि त्यो हुँदैन। अनि नेपालमा सबैभन्दा भ्रष्टाचारी भनेको लाइसेन्स होल्डर हो नि।
यो सिन्डिकेट हो कि होइन?
हाम्रो देशमा लाइसेन्स भनेकै ठगी खाने भाँडो हो। वकिलको लाइसेन्स हेर्नुहोस्, वकिलदेखि बाहेक अर्कोले बोल्नै पाउँदैन भनिदिन्छ, अनि उसले तोकिया पैसा दिनै पर्यो, दिने मान्छे नआए मात्रै भाउ घट्ने हो, धेरैजना आउने बित्तिकै उसको भाउ बढिहाल्छ। हेर्नुहोस्, ठेकेदारको लाइसेन्स अर्काले ठेक्का हाल्नै पाउँदैन, अनि ठेकेदारले उसलै मिलाएर खाने हो। अनि हामी ठेकेदारलाई यी फटाहरू जम्मै घुस खाएर बसेर जान्छन्। कर्मचारीको लाइसेन्स पदीय जिम्मेवारी कुन पोस्टमा दिएको छ पोस्ट अनुसारको उसले लाइसेन्स पायो, किनभने सिग्नेचर गर्ने र टिप्पणी उठाउने उसैले हो, त्यसले घुस माग्न पायो लाइसेन्स भएको हुनाले। लेखन दासले बाटा बसेर माग्न पायो, त्यो अर्को हेर्नुहोस् है, उसैसँग मात्र लिन पर्ने। अनि त्यस पछाडि गएर बहुराष्ट्रिय कम्पनीहरूबाट या कुनै पनि कम्पनीको सामानको सेल्स डिलर कसैले लिनु पर्यो भने डिलरसिप लिँदैखेरि लाइसेन्स लिनुपर्ने, लाइसेन्स लिएकोले मात्रै के गर्न पायो, लाइसेन्स लिएकोले मात्रै त्यो सामान लिएर आएर बेच्न पाउने, अर्थात् उसलाई लाइसेन्स दिँदैखेरि घुस लिन पायो। हस्पिटल चलाउनलाई लाइसेन्स, हेर्नुहोस्, विद्यालय चलाउनलाई, प्राइभेट स्कुल चलाउनलाई लाइसेन्स, हरेकलाई लाइसेन्स चाहिन्छ। लाइसेन्स भन्नु थाले, लाइसेन्स भनेकै ठगी खाने भाँडो परिणत गराए या सबैले जोसँग लाइसेन्स छ त्यसैले मात्रै गर्नुपर्छ
त्यसैले ठग्नु पायो।
लाइसेन्स। त्यस
मेन पावर कम्पनी पनि त सीमित छ होइन, उनीहरूले त जसले पायो उसले मात्रै पठाउने, उसले मात्रै पठाउने।
हो, उसले मात्रै पायो हो। त्यो चाहिँ उनीहरूलाई सजिलोसँग पैसा कोसँग कतिका दरले कलेक्सन गर्ने भनेर त्यसको लागि बनाइयो।
सहकारी
विदेशमा चाहिँ त्यस्तो हुँदैन लाइसेन्सको।
पनि त लुट्ने लाइसेन्स हो नि,
हो, सहकारीको लाइसेन्स इजाजत प्राप्त हुन्छ नि त पहिला, इजाजत पत्र भनेकै होइन लाइसेन्स भने लुटेरा।
इजाजत प्राप्त लुटेरा।
जसले इजाजत पाउँछ, बस गर्ने इजाजत, गाडी चलाउने इजाजत, अनि त्यस पछाडि गएर सहकारी खोल्ने, पैसा उठाउने इजाजत, बैङ्क खोल्ने इजाजत, इजाजत पत्र पाइसके पछाडि इज्जत फालियो हाम्रो देशमा। तर विश्व बजारमा अमेरिका, अस्ट्रेलिया, युके यिनीहरूमा त्यो हुँदैन। त्यहाँ लाइसेन्स वितरण गरिसके पछाडि तपाईँले गुडविल भन्ने चिज पाउनुहुन्छ। त्यहाँ तपाईँले व्यवसाय गर्नुहोस्, दर्ता गर्नुहोस्, व्यवसायले कर तिर्दै लिएर जानुभयो, तपाईँले त्यो फर्म अर्को व्यक्तिलाई त्यहाँ मान्छेलाई घाटा भयो हुन्छ कि जति पायो त्यति खोल्न दिँदैन उसले, गाडी पनि जति पनि निकाल्न दिँदैन। अहिले तपाईँको ट्याक्सी र टेम्पोमा पनि लाइसेन्स
अनि यो ट्याक्सीको चाहिँ साँच्चै के भन्छ, त्यो नम्बर प्लेट छ नि,
हो, त्यो लाइसेन्स हो, त्यो 15 लाख
अनि त्यो नम्बर प्लेट लिन गए त 15 लाख रुपियाँसम्म तिर्नुपर्छ अरे होइन। अनि मैले त के सुनेको थिएँ भने नि, मैले चाहिँ के सोचेको थिएँ भने त्यो पैसा त सरकारको खातामा जान्छ होला भन्दा त त्यो त सरकारको खातामा होइन, के त ठक्कारको खातामा पो जान्छ अरे।
पर्छ हो,
के हो त्यो, कहाँ जाने त्यो पैसा,
त्यही हो। त्यो ट्याक्सी व्यवसायी सङ्घ भनेर त्यहाँ पैसा बस्छ, कति कति राख्छन् थाहा छैन मलाई।
कति बस्छ? 15 लाखसम्म चाहिँ तिर्नुपर्छ अरे।
15 लाख रुपियाँ पैसा तिर्नुपर्छ। त्यो ट्याक्सीको होल्डरले ट्याक्सी बेचिदिन, त्यो जसको ट्याक्सी हो त्यसैले पाउने हो, त्यसकारण उसलाई भनेको छ। तर पैसा चाहिँ उनीहरूले लिएर गएको हो। त्यो प्रिमियम चाहिँ जम्मै त्यो सिन्डिकेटवाला कम्पनीको हो। अर्नीको यातायातमा पनि त्यस्तै थियो, त्यो 1 रुपियाँ नै पाउँदैन।
त्यो राज्यले 1 रुपियाँ पाउँदैन त्यसमा।
त्यही भएर खातै बन्द गरेर एकचोटि सिन्डिकेट हटाउने भने पछाडि गाडी जम्मै तेर्सो पर्यो। कारण के भनेदेखि अहिले पनि भोलि यो 15 लाख हटाइदियो भने नि ट्याक्सी ड्राइभर जति जम्मै लिएर आएर त्यो के अरे हाम्रो यो टिआइएको अफिस छ नि न्यु रोड अगाडि, त्यहाँ लिएर आएर जम्मै ट्याक्सी तेर्सो पारिदिन्छन् उनीहरूले। कारण के भने
बालन सरकारको राजमा पनि यस्ता सिन्डिकेटहरू भइरहन्छ।
त्यसरी राखेर त्यो के किन त पार्छन् थाहा छ? जो ट्याक्सी ड्राइभर छ नि उसको ट्याक्सी अहिले 2 लाखमा नि बिक्दैन, त्यो मारुति 2002 मोडल 2 लाखमा नि बिक्दैन।
हो नि,
त्यसको अहिले बजारमा किन्न जानु भनेदेखि 17देखि 22 लाख पर्छ, 20-22 लाख ट्याक्सी किन्न जानुभयो भने। उसले त्यो गाडी बेचिआइदिन त्यति आउने, उसको 10-12 लाख रुपियाँ सहकारीमा अथवा कतै महँगै ब्याज ऋणमा छ उसको, उसले चलाएर बस्नेमा धेरै मान्छेहरूको। त्यो हटाइदिने बित्तिकै उसले ट्याक्सी भनेको उसको 3 लाखको हो क्या।
हो नि, 4-5 लाख, 4-5 लाख नै बिक्री हुँदैन त्यो थोत्रो गाडी।
अब अहिले तपाईँको यहाँ सुन्नुहोस्, टाटाले ट्याक्सीलाई बेच्दाखेरिको, ट्याक्सी बेच्दाखेरिको जुन लिएर आएको छ नि उबरको, त्यो उसले बेच्दाखेरि त्यो 27-28 लाख रुपियाँ पैसा आउने, उसले बेच्दैखेरि ट्याक्सीमै गएर बिक्री भएर जाने भएको हुनाले त्यसलाई 47, 37-38 लाख पुऱ्याएको छ। अनि त्यो जसको त्यो प्लेट नम्बर प्लेटको लाइसेन्स छ नि, त्यो लाइसेन्स जोडिएर त्यो 52 लाख पर्न आउँछ।
अनि यो नयाँ
अब 52 लाखमा उसले त्यो 25 लाखको गाडी 52 लाखमा किने पछाडि अनि उसले पैसा डे नाइट चलेर पैसा कमाउँदाखेरि बढी पैसा लिनु परेन, अनि बढी पैसा ल्याए हुनाले उसको ग्राहक छैन, जिन्दगी डुब्यो,
कहाँ बढी पैसा नि, त्यहाँ एउटा भाइ नै होला सायद होइन, रामेछापतिरको रहेछन्। अनि पहिला विदेश बसेको होइन, धेरै वर्ष विदेश बस्दा बस्दै त्यही उनले पैसा अलिअलि कमाएछन् होइन। त्यस पछाडि भारतमा गएर होटल खोलेछन्। कति वर्ष पो बसेँ दाइ म भारतमा भन्थेँ, उनी दिल्लीमा गएर मजाले होटल सोटल व्यवसाय गर्छन्। त्यस पछाडि एउटाले चाहिँ काठमाडौँमा राम्रो कमाइ हुन्छ ल यहाँ आइज भने पछाडि यहाँ आएर ट्याक्सी स्याक्सी किनेर ट्याक्सी चलाउन थालेछन्। भएको त्यत्रो होटल बेचेको त्यो कति 45 लाखै कति पो भन्थ्यो, त्यो इभी गाडी नयाँवाला छ नि ट्याक्सी, त्यसमा हाले दाइ गाडी थोत्रो भइसक्यो, पैसा उठाउने कहिले हो थाहा छैन, म त ऋणै ऋणमा छु भन्दै थिएँ।
उठ्दैन, सबै डुबिसकेको छन्, सबै अधिकांश डुब्छ,
गाडी थोत्रो भइसक्यो होइन तपाईँको, तर पैसा उठ्दैन दाइ के गर्ने भन्थ्यो कि।
पैसा उठ्दैन, कसले चढ्छ? अहिले तपाईँको 50 लाखको गाडीको किस्ताको आधारले हेर्दा र आफ्नो पैसाको
अब 500मा ट्याक्सी चढ्नुभन्दा 50 रुपियाँमा पठाउ चढ्छन् अहिले। अनि
अनि के त नि 50-60मा पठाओ चढ्छ मान्छे, अनि 500को ट्याक्सी उसको 25 लाख थियो भने 500ले पनि पलाउँथ्यो नि त उसलाई।
ऊ 400मा गरिदिन्थ्यो, 400 पाए पछाडि पठाओमा चढ्ने ठाउँमा 400 रुपियाँ भए पछाडि आनन्दले दुईजना हुने बित्तिकै, दुईजना सँगै हुने बित्तिकै ट्याक्सी चढ्थ्यो नि त मान्छेले। अनि पो ट्याक्सीमा पेसेन्जर पाए पछाडि पो ड्राइभरले कमाउने हो त।
अहिले त दुईजना भयो नि, हामी त दुईवटा बाइक बोलाउने हो, 100मा गयो नि त, कहाँ 500 तिर्ने?
हो गयो तिर्दैन
दुईवटा बाइक बोलायो पठाओ होइन, अनि गयो, एउटै डेस्टिनेसन हो।
हो।
कहिलेकाहीँ चाहिँ फेरि पठाओ लडाइँदो रहेछ भने यो जो पायो त्यही केटा बच्चाहरूसित बस्नु हुनुहुन्छ, अलि यसो रेटिङ हेरेर मात्रै बस्नु होला है पठाओ इन ड्राइभमा।
त्यो त के गर्नु त, अब कमाइको स्रोत काहीँ केही छैन।
त्यो त हो कि बच्चा के
मोटरसाइकल चलाउनु जान्ने बित्तिकै चढ्या हुन्छन्, अनि बाटो जम्मैतिर देखा नै हुँदैन, अनि ऊ यसो गरेर त्यो लोकेसन सबै थाहा हुँदैन, अनि साइडमा मोबाइल राखेको हुन्छ, मोबाइलपट्टि दृष्टि दिँदाखेरि खाल्टो अगाडि आए पछाडि लड्ने के जिउले भुइँ भेटिहाल्छ नि।
अस्ति कस्तो भयो भन्नु न, एउटा पठाओ बोलाएँ त्यहीँ सानो मम्मीको घरबाट के भन्छ यहीँ नरेफाँटबाट यहाँ आउनुपर्ने होइन, अनि कति 65 रुपियाँ कति देखाएको थियो। अनि आयो एउटा भाइ, मोटरसाइकल तपाईँको हेभी छ, मोटरसाइकल होला 100 केजी बेसीको, त्यो भाइ छ 50 केजीको, म छु 100 केजीको, चढ्नु त चढेँ, भाइको कम्मर समातेको त यत्रो छ होइन।
सबैभन्दा अल्टर त्यही
भाइ कति केजी हुनुहुन्छ भनेको, म 50 केजी छु दाइ भने। अनि तपाईँ कति केजी हुनुहुन्छ भनेर सोधेँ, 100 केजी। धन्न राम्रै चलायो कि तिनले, 100 केजीको बाइक 100 केजी मलाई हालेर 200 केजीको लोड होइन, राम्ररी चलाउँदो रहेछन्, जाजरकोटतिरको भाइ रहेछन्, भक्तपुरमै बस्ने होइन। कोही त्यतिर एक्सपिरियन्स पनि हुन्छ नि, तर कोही कोही चाहिँ तपाईँको एकदमै गाह्रो हुन्छ कि डर लाग्दो।
होइन। त्यो तपाईँको अब जम्मै गरे पछाडि त्यो अप्ठ्यारो पर्छ। राज्यले के गर्नु पर्थ्यो भनेदेखि यो यातायात क्षेत्रको इन्सुरेन्स बिमा र सुपर सेभिङ जम्मै काट्ने गरी यस्ता यी विभिन्न किसिमका देश विदेशबाट आएका वेबहरू नराखेर कि तिनलाई आबद्ध यो एउटै कम्पनीमा लिएर आएर गराएर, अनि यो पठाओ चलाउनेहरूलाई यो गाडीहरू छ नि सार्वजनिक यातायातको रूपमा लिएर तिनीहरूको ट्याक्सहरू सर्लक्क छुट गराएर घटी गराइदिएर अनि उनीहरूको कमाइ र उनीहरूको सेक्युरिटी दुइटै जिम्मा राज्यले लिइदिया भयो भनेदेखि हुन्थ्यो। अब बौला पाराले आफैले गएर पैसा खोजेर लिएर गएर खाता खोलेर ओल्ड एज पेन्सनमा लिएर आएर के योगदानमा आधारित पेन्सन कार्यक्रम भनेर त्यहाँ पैसा जम्मा गर्न लगायो खड्गप्रसाद गिरीले। त्यहाँ दिगम्बर झार लगाएर घ्वाप्प जनता पैसा जम्मा हुन्छ र घ्वाप्प खानुपर्छ। त्यसको सिओ बनाउँदाखेरि होइन अरब अरब रुपियाँ पैसा घुस खान पाइन्छ त्यहाँ पैसा बढी भए पछाडि भनेर बनाएका यी डाकाहरूले हेर्नुहोस्, त्यो जनतालाई सेवा दिन बनाएको होइन। यदि जनतालाई सेवा दिन थियो भनेदेखि यस्ता ट्याक्सी ड्राइभरहरू चलाउँदैछन् नि, उबर इनड्राइभ यताबाट आयो नि, तिनलाई 35% कमिसन लिएर जानुभन्दा सबैलाई त्यहाँ आबद्ध गराएर तिनले चलाउने गाडीहरूको ट्याक्स घटाइदिएर 8-10 लाखको अनुदान दिएर नाइट तिमीहरूले हप्तामा 2 दिन गर्नुपर्ने, अरू डे गर्ने हो 5 दिन जति गर्छौ गर, एक दिन बिदा बसे नि पायो होइन, 2 दिन नाइट अनिवार्य, त्यस पछाडि 4 दिन तिमीहरूले बाहिर बस्नुपर्ने भनेर एनी टाइम एभ्रिवेयर यो सबै पठाएर फ्याट फ्याट ल्याउने भनेदेखि कतिपय मान्छेले यसरी गाडी घना किनेर लिएर आएर पार्किङ गर्नु पनि पर्दैन थियो। अनि सुस्थ सुरक्षित अनि यो जामरहित वातावरण जम्मै बन्थ्यो। जामको मुख्य कारण तपाईँलाई थाहा छ? सडक काठमाडौँको जामको कारण
के हो
मभन्दा बुढालाई कार किन्नु,
भनेको?
छोराछोरी विदेश, यहाँ घरको भाडा आउने, अनि अब कार किन्नु बा इभीमा पैसा नि पर्दैन भने।
होइन नै, तपाईँले भनेको कुरा एउटा त ठिकै हो।
सुन्नु सुन्नु
तपाईँले भन्नु खोजेको चाहिँ अनएक्सपिरियन्स ड्राइभरहरूको कारणले गर्दाखेरि भन्नु खोज्नु भएको एउटा कारण त्यो हो।
हो
अर्को मुख्य कारण भनेको हाम्रो सडक जुन छ नि, हाम्रो सडक सडकै होइन के, हाम्रो सडक चाहिँ म यसलाई के भन्छु भने डेथ ट्र्याप भन्छु।
होइन
यसलाई के भन्छ नेपालीमा? Death trap.
के त्यो पास हो
तपाईँ हाइवेमा जानुहुन्छ, कन्सल्टेन्सीको एड आउँछ। हाइवेमा जानुहुन्छ, जुबेराको ड्राइभरको एड आउँछ होइन। हाइवेमा जानुहुन्छ, उहाँ कता महोत्सवको एड आउँछ। हाइवेमा त ट्राफिक सिग्नल हुनुपर्छ नि, एड हुने हो।
होइन
अब सानो बाटोमा जानुहुन्छ, जहाँ रोक्नुपर्ने, जहाँ डेन्जरस जस्तो छ त्यहाँनिर स्टप साइन राख्नुपर्ने, स्टप साइनै छैन। त्यहाँनिर केही साइन चाहिँ राख्नुपर्ने, यहाँबाट गाडी आउन सक्छ भने कहीँ साइनै चाहिँ छैन। पैसा मात्रै पचाउने, जनतासँग लिने, सडक मर्मत पनि नगर्ने।
लिने
ऊ यहाँनिर त्यो के भन्छ धोबी खोलाको करिडोरमा भएको त्यो खाल्डो उता देख्नु भएको छ तपाईँले?
छ।
रुद्रमती करिडोरमा भएको खाल्डो 2 महिना भयो अहिलेसम्म कसैले पुर्याएन। अब उपत्यका विकास प्राधिकरणलाई देखाउने होला नगरपालिकाले प्राधिकरणले
त्यो हेर्दै 5वटा कि 7वटा सडक विभाग अनि काठमाडौँ उपत्यका व्यवसाय के यातायात व्यवसाय सङ्घ काठमाडौँ नगरपालिका, अर्को यातायात व्यवस्था विभाग होइन, सडक विभाग, होइन, अनि त्यस पछाडि गएर ट्राफिक, अनि अर्को त्यो समिति पनि छ
ल मलाई यति भनिदिनुहोस् त, जस्तो एक ठाउँमा ट्राफिक लाइट बिग्रिन्छ, बिहान बानेश्वरको ट्राफिक लाइट बिग्रिएको थियो क्या, त्यो बनाउने जिम्मा कसको?
सरकारको,
होइन, कुन सरकारको क्या, कुन सरकार?
होइन? यो थाहा छैन, सबै बालन सरकारको।
त्यही त, अब त्यो खाल्डो पुर्ने जिम्मा कुन सरकारको
अब मन्त्रालय चाहिँ थाहा छैन, सरकार चाहिँ बालन सरकार, त्यति मात्रै हो।
हो? अब यहाँ समस्या क्या, जुन तपाईँले भन्नुभयो नि त्यो,
जसको डिपार्टमेन्ट जे हो त्यो जिम्मेवारी उसको भनेर घन्टै पछि त्यो इभ्यालेबल राख्ने होइन। यहाँ भएका देशमा भएको मान्छेले जागिर खाएको मान्छेलाई काम दिने होइन, काम भएको काम नगर्ने, जनसङ्ख्या बढी भयो भन्ने
तर यो देश नि, यो देश नि मरेका स्यालहरू भएको कारणले गर्दा बिग्रिया रहेछ क्या। तपाईँ एकजना जेन्युन मान्छे लाग्छ कि मलाई, हुन त मान्छेहरूले तपाईँलाई अलिक फन्टुस तरिकाले लिन्छन्, तर तपाईँ एकदमै जेन्युन मान्छे हो। तपाईँ पहिलो मान्छे हो मैले पेट्रोलमा तिरेको 10 रुपियाँ कहाँ छ भनेर खोज्न जाने मान्छे तपाईँ हो। त्यसकारण म तपाईँलाई धन्यवाद भन्छु होइन, तपाईँ हिम्मतिलो मान्छे भन्छु। तपाईँ त्यो मान्छे हो जसले सरकारले चाहिँ खाल्डाखुल्डी पुट्नको लागि कर लिएको छ नि, यो करको पैसा मलाई फिर्ता ले भनेर माग्न जानुभएको थियो, किनभने सरकारले खाल्डो पुरेन भन्नुभएको छ। तपाईँ पहिलो मान्छे हो। कुनै कालाकोटेहरूले आज सरकारको विरुद्ध मुद्दा हालेछन्? प्रपर साइनेज भएन, खाल्डाखुल्डी पुरिएन, हाइवेमा यसरी चाहिँ तपाईँको एडहरू राख्न पाइँदैन, कहीँ गएका छन्?
छैन।
ट्राफिक लाइट कसले कोही छ त?
काहीँ पनि त्यो कतै केही काहीँ केही गर्दैन।
यहाँ कालाकोटेहरू के गर्छन् भने
उनीहरू के के गर्छन् भने नि, सरकारको एउटा निर्णय आउने बित्तिकै कसलाई अप्ठ्यारो पर्छ तुरुन्तै त्यो सर्वोच्च गइहाल्छन्।
जान्छन् रिट बोकेर।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। सरकारले एकचोटि के गर्यो भने चेक बाउन्स केस बनाएर लिएर गएर मान्छेलाई प्रहरीका साह्रै धेरै मुद्दा परे, धितोमै चेक लिए अनि मिटर ब्याजमा पैसा लगाए, यसरी जनताहरू अप्ठ्यारा परे। आर्थिक कारोबार गरेका मान्छेलाई यो वित्तीय अनुशासनले भनेर यो मुद्दा लिएर गएर यो फौजदारीमा राख्नु भएन, यो लेनदेन सम्बन्धी हो, जिल्ला अदालतबाट तपाईँहरूले मुद्दा चलाउनुहोस्। पहिला पुनरावेदन जान्थ्यो है, त्यो सिधै सिधै पुनरावेदनमा जान्थ्यो त्यो मुद्दा चेक बाउन्स सम्बन्धी। यो चाहिँ मिटर ब्याजीहरूले बनाएको त्यो। त्यस पछाडि गएर पुनरावेदन अदालतले त्यो मुद्दा भइसके पछाडि राष्ट्र बैङ्कले नियम परिवर्तन गर्यो कि यो मुद्दा फौजदारी अभियोग होइन, प्रहरीले यिनीहरूलाई समातिराख्नु पर्दैन, यो जघन्य अपराध ज्यानै मारे जस्तो यो होइन भनेर, त्यसकारण यसलाई फिर्ता लिनुपर्छ। यो तपाईँहरू चाहिँ जिल्ला अदालतबाटै मुद्दा दर्ता गरेर जानुहोस् अनि जिल्लाबाट गएर लेनदेन बमोजिमको कारोबार गर्नु भनेर नयाँ नियम आयो। सो नियमका विरुद्ध कालाकोटे यी मिटर ब्याजीहरूले पैसा दिए पछाडि, घुस पाए पछाडि त्यो ठगहरूका पनि 40 जना पछाडि लाग्छन् नि, यी 40 जना पछाडि लाएर यी गद्दारहरूभित्र गए, जम्मै गएर फेरि सर्वोच्चमा लिएर गएर न्यायालयका न्यायाधीश शुद्ध किनेर त्यसो गर्न पाइँदैन, चेकमा उल्लेखित रकम बराबर पैसा तिर्नै पर्छ, जानी जानी चेक काटिसके पछाडि सही मिले पछाडि त्यो पैसा तिर्नै पर्ने हो, जेल बस्नै पर्छ। पुनः त्यही निर्णय गरेर आएर फर्केर आए यिनीहरू। हेर्नुहोस् है, यी कालो कोट लाउनेहरू, यी वकिलहरू, यी पहिला यी थर्ड क्लास त्यो यो के अरे यो तेस्रो श्रेणीमा पास भएर अनि पास गर्न सजिलो हुन्छ भनेर ल पढेर अनि वकिल भएका 90% जति, 10% जति धेरै राम्रो कानुनमै पोख्तता राख्छन् होइन, पेसाले गए पछाडि पनि इज्जतै राख्छन्। त्यस्ता खाले मान्छेहरूबाट बाँकी सर जाने, पास भए पछाडि वकिलको लाइसेन्स जाँच दिने, पास हुने बित्तिकै जे पाए त्यहीमा सही गर्ने मान्छेहरूले देशको कानुन जम्मै भद्रगोल बनाएर सिद्ध्याइदिए।
म त्यस्तो आरोप त लाउँदिनँ, त्यस्तो शब्द पनि त्यस्तो पनि शब्दको प्रयोग गर्दिनँ।
होइन, म त मजाले लगाउँछु, मैले अरूलाई लगाएको होइन क्या, सुन्नु सुन्नु
तर भनौँ न, आज पनि 41 अर्ब रुपियाँ, 41 अर्ब रुपियाँ बुढी गण्डकीको लागि मुआब्जा वितरण भयो भनेका छन्, कसले पायो? त्यसको व्हाइट पेपर खोइ, त्यसको श्वेतपत्र जारी गर्नु पर्दैन?
होइन, त्यो त त्यो एउटा कुरो के छ भन्नुहोस् नि,
नै कति पैसा आजसम्म कति पैसा उठ्यो भनेर जानकारी पाउने त मेरो अधिकार त रहन्छ होला नि सर।
हो त्यो चाहिँ चाहियो।
खोइ त अनि सरकार तपाईँले
41 अरब रुपियाँ पैसा मुआब्जा स्वरूप बाँडियो भनेदेखि चाहिँ हामीले के खोज्नुपर्छ भने नि युवराजजी,
ल ठिक छ, तर कति कति उठ्यो त? त्यो त मलाई अब्लिगेसन हो नि सर।
त्यो त चाहिन्छ, त्यो त चाहिन्छ,
पेट्रोलको प्रत्येक लिटरमा मसँग जबरजस्ती 10 रुपियाँ राज्यले लिन्छ भने मैले तिरेको पैसा कति भयो त अहिलेसम्म? त्यो जानकारी पाउने मेरो त अधिकार त होला नि त सर।
त्यो पनि पाउनुपर्छ। अनि फेरि सुन्नुहोस् है, अहिलेको
तपाईँ जाँदाखेरि के भनेर त्यो विषयमा?
अस्तिनको एकचोटि चाहिँ मलाई एमाउन्ट कति 73 अरब कि कति पैसा छ भनेर भनेको थियो। अहिलेसम्म हामीसँग 70-73 अरब रुपियाँ पैसा, 73 अरब कति करोड छ भनेर यतिसम्म जम्मा भएको छ, मौखिक रूपमा त्यही भनेको थियो मलाई होइन, अर्थ मन्त्रालयमै सोधेको थिएँ मैले होइन। अनि त्यसपछि गएर त्यो मलाई कुनै एकजना सरलाई गएर भेट्नुहोस्, उहाँसँग तपाईँको त्यो जम्मा भएको डकुमेन्ट पनि पाइन्छ भनेर भनेको थियो मलाई। होइन, एक डेढ दुई वर्ष अगाडिको कुरो हो। त्यस पछाडि म त्यहाँ गएँ, उहाँसँग भेट भएन। अनि कहिलेकाहीँ मलाई सुरु सुरु छिर्न दिने हेर्नुहोस् सिंहदरबार, अब कहिले चाहिँ यसो कार्डै हेर्ने, मेरो कार्ड बासी होइन, बासी कार्ड भने पछाडि पठाइहाल्ने मलाई बाहिर। अनि किचकिच गर्न नजाने, मलाई रोक्यो भनेदेखि मेरो एक्लो काम होइन, म सुत्त गएर भेट्न पाइयो भने जाने र आफ्नो कुरो राख्ने हो। मलाई बिल पास गर्नु होइन, परमाति गर्नु होइन। अब बाटा छेछ भने हजुर नमस्कार, मलाई पास मिलाइदिनुहोस् म जान्छु भनेर म नमस्ते गर्दिनँ,
त्यही त, अब यत्रो अमेरिका बसेको होइन, यत्रो पढे लेखेको विद्वान अर्थमन्त्रीले केही न केही बजेटमा नयाँपन ल्याउलान् भनेको पुरानाको भन्दा पनि गए गुजरे चाहिँ जस्तो भयो।
होइन, खतम छ।
तपाईँले अघि सुपर सेभिङको कुरा गर्नुहुन्थ्यो होइन, 401(k) भन्ने हुन्छ होइन, प्रोभिडेन्ट फन्डको कुरा हुन्छ, तपाईँको एसएसएनको कुरा होला होइन, सोसल सेक्युरिटीको कुरा होला, 1% TDS अहिले गरेको छ होइन।
मैले भने नि
अब यसबाट कसरी चाहिँ दीर्घकालीन रूपमा जनताहरूलाई फाइदा दिने, कुनै किसिमको नयाँ अब यसमा जाला देशमा भनेको
त्यो त तपाईँको नयाँ प्रोसेस बोकेर साधारण खाता त्यो सार्वजनिक खाताको बोझ हटाएर जनतालाई बेनिफिटमा लिएर गएर जोड्नुपर्ने होइन भने
क्रमभङ्गता गर्नमा माहिर भने अब बालेन शाह उही मध्यरातमा स्ट्याटस लेख्न मात्रै क्रमभङ्गता भयो, अब अरू कतै क्रमभङ्गता भएन।
अरू काहीँ यो काहीँ काहीँ छैन। जस्तो अहिले तपाईँको यो घर बनाउने भने नि
साँच्चै अब राजदूत बन्ने नि त, ए बालेन शाह राजदूत बन्ने नि त, अब प्रधानमन्त्रीको नम्बर पठाइदिनुहोस्, मलाई पनि राजदूत बन्न मन छ भनेर लेखाएको छ नि हिजो राति।
कसले? बालेन शाह आफैले?
हेर्नु भएको छ नि स्ट्याटस?
मैले हिजो अघि सुनेको थिएँ प्रधानमन्त्रीकै नम्बर पठाइदिनुहोस् भनेर, नम्बरमा एसएमएस आएर गाउँले हजुर भनेर लेख्न थाले अरे प्रधानमन्त्रीको, होइन, प्रधानमन्त्रीलाई भेटेर राजदूतमा पछि लाग्न थाले अरे भनेर मैले अहिले व्याख्या पनि गरेको छु।
सूर्यास्त नेपाली मस्त भनेर चाहिँ जस एकदम यो चाहिँ कसले बनाएको रहेछ यो उखान,
यो त हामीहरूको त विधि विधानबाटै आएको।
किन भन्नु
प्रयोग तथा परीक्षणद्वारा खारेज गरिएको ज्ञानलाई विज्ञान भनिन्छ। त्योभन्दा पनि माथि हाम्रो सर्वज्ञान छ।
सूर्यास्त नेपाली मस्त होइन, यही सिद्धान्त हामीको सधैँभरि लागु हुने भयो क्या। तपाईँको अर्को एउटा कुरा जोड्छु ल, हतार भइसक्यो तपाईँलाई, मलाई थाहा छ। अस्ति बिग मार्टमा जाँदै थिएँ क्या, लाइन छ टन्नै होइन, 8:30 9 बजिसकेको छ होइन, दाइ छिटो गर्नुहोस् न छिटो गर्नुहोस् ढिला भइसक्यो भन्छ, किनभने 9 बजेभन्दा उता खोल्यो भने बन्द गरिदिइहाल्छ, तपाईँको के के फाइन होला, प्रहरी आएर ठटाइहाल्छ। हेर्नुहोस् अब सामान्य पसललाई त सेक्युरिटी दिन सक्दैन, तर उसले आफ्नो पर्सनल सेक्युरिटी राखेर उसले 9, 10, 11, 12 बजीसम्म त खोल्न सक्थ्यो नि त। अब म 8 बजेसम्म, अहिले 8 बजे लाग्यो यहाँ, म यहीँ छु, अहिले एकछिनमा मलाई 1 किलो पिठो मात्रै किन्न पऱ्यो भने जाने त त्यही हो, किराना पसल फेरि चाँडै नै बन्द भइहाल्छ। अनि 9 बजे त्यहाँ गएको छैन, सूर्यास्त नेपाली मस्त भनेपछि 8:30 बजे भाटभटेनी बन्द हुन्छ, त्यति ठुलो स्टोर, 9 बजे बिग मार्ट बन्द हुन्छ, 10 बजे तपाईँ जानुभयो भने भोकै मर्नुहुन्छ। कस्तो देश हो क्या सर?
त्यो त यो देशमा तपाईँको गरी खानलाई राज्यले
त्यो पनि राजधानीमा सर, राजधानीमा सुन्नुहोस् न, त्यो पनि राजधानीमा क्या, राजधानीमा एउटा स्टोरलाई चाहिँ 24 our open गर्न सक्ने, एटलिस्ट 12 बजीसम्म तिमीहरू ओपन गर भनेर खुलस्त भन्न सक्ने अवस्था छैन।
राजधानीमा बरु गाउँघरमा गयो भनेदेखि ढोका ढकढक हिर्काएर घरबेटी उठाउनु पाइन्छ,
एटलिस्ट त्यही पसलमै सुत्छन् बरु होइन, जुरुक्क उठेर दिन्छन् केही, हो कि भन्नु त?
सोच्छन् दिन्छन्। हो, उनीहरू त मान्छे नआउने भयो पछाडि सुतेर आराम गरौँ भनेर बस्यो, अब बन्द गरे होइन।
मध्यरातमा पनि मर्दा पर्दा होइन।
बन्द गर्नुको कारण चाहिँ अब निदाइ भनेदेखि अर्काले सामान लिएर जाला भनेर मात्रै हो, बन्द गर्नुपर्छ अहिले त
नै मान्छे आउँदा आउँदै पनि जबरजस्ती बन्द गर्नुपर्छ। अहिले तपाईँको यो सबै भाटभटेनी जलायो नि त, अनामनगरको अब हुन त अहिले बिस्तारै खोल्न थाल्यो। अनामनगरको भाटभटेनीमा तपाईँ 8:30 बजी जानुहोस्, बिचरा लाइन हुन्छ, त्यो बहिनीहरू त्यहाँ, त्यो पुरानो बहिनीहरू यसो हेर्छु फेस टायर्ड हुन्छन् क्या, नयाँहरू पनि टायर्ड हुन्छन् सबै, किनभने कस्टमरको फ्लो त्यत्तिकै छ, तर अब बन्द गर्नु पनि बाध्यता छ। 8:30, 8:30 9 बजे त चरमुसो हुँदैन।
बाध्यता छ। अनि त्यो भए पछाडि तपाईँको हो सबै कुराहरू ओभर टाइम कमाउने अवसर अनि सिफ्ट वाइज काम, धेरैभन्दा धेरै मान्छेलाई रोजगारी दिनु छ।
अनि सूर्यास्त नेपाली मस्त भने क्या मैले
हामी त के भन्दैछौँ भने यो सांसद बढी भए यिनीहरू मेरो पैसाको बढी खर्च भयो, आहा सुन्नुहोस् है, पढ्नुहोस् है, म भन्दै जान्छु।
त नयाँ
कर्मचारी धेर भयो, ए मलाई धेर होइन क्या, काम देऊ क्या, धेर होइन, तलब 1 लाख होइन 5 लाख देऊ क्या, तर प्रोडक्सन 7 लाखको बनाउन जनतालाई चल्न सक्ने। कुनै पनि देशमा कमाइले पुरै खर्च धानिकन अनि आधुनिक सामानहरूको उपभोग गर्न पुग्ने पैसा दिया हुन्छ र पो राष्ट्रियता खाएन। अब हाम्रो पुलिसलाई 39 रुपियाँ घन्टा अहिले बढ्यो रे, 20% गए पछाडि अब कति 4 दुना 8 रुपियाँ घट्यो, 49 रुपियाँ पुग्यो घन्टाको।
घन्टाको 49 रुपियाँमा काममा लगाएर मुख्य सचिव पनि होइन त्यही $20 $22 पुग्छ कि क्या अहिले पटक हेर्नुहोस् है।
घन्टाको?
अब घन्टा दिनको कहाँ घन्टाको नि, घन्टा त विश्व बजार हो।
ए दिनको।
हाम्रो मुख्य सचिवको कमाइ अहिले पनि त्यो डलरको भाउ 150-55 पुगिहाल्यो। अब के बिसले धान्थ्यो र?
उहाँ सचिवकै कमाइ,
$20 भने $20 भने त अहिले कति हुन्छ? 13200 हुन्छ।
सचिवकै कमाइ नभएर उहाँ राजदूत बन्नको लागि दरखास्त आह्वान गरेछ नि झन्डै।
बुझ्नु 3200 हुन्छ। अब 30 दिनमा कति पर्यो भन्नुहोस् त? घन्टा $20 भन्दा कति पर्यो हो? 3200 गरे पछाडि त त्यही त पर्ला नि, दिनको 3200 भए पछाडि
त्यस्तै होला, ठिकै छ। अब
होइन 1 लाख त्यही आउने होइन। अब मुख्य सचिवले त दिनको $21 खाने हो भने यो देशमा $21-22 होइन, अहिले बढ्या साउन लाए पछाडि त्यति पाउने हो, अहिले त $20 हो। $20 काम गर्नुपर्छ दिनको। अनि यो देश कहाँबाट के चिज तपाईँको अन्तर्राष्ट्रिय बजारको फेरि हामी जतिको मान्छेलाई होइन हेर्न न चाहिने यी आइफोन
चाहिने आइफोन होइन।
जाने होइन, आएको फोन नउठाउनेलाई त्यो नि दुईचोटि काटिसके।
ल ल ल, बाई बाई। तपाईँको फेरि घरमा बेइज्जत ल बाई बाई, ल बाई।
हस् त नमस्कार, घर त्यो घरकै भएर त भने नि। हस् त नमस्कार।